संविधान जारी भएको 10 वर्ष बित्न नपाउँदै नेपालमा संविधान संशोधनको मुद्दा प्रमुख राजनीतिक दलहरूले नै प्राथमिकतामा राखेको तथा धर्मनिरपेक्षता हटाउनु पर्ने माग सडकमा भइरहेको बेला भारतमा पनि संविधान बनेको 76 वर्षपछि संविधान संशोधन र धर्मनिरपेक्षताका बारेमा प्रश्न उठेको छ। सत्तारूढ भारतीय जनता पार्टीको मातृ संस्था मानिने राष्ट्रिय स्वयंसेवक संघका महासचिव दत्तात्रेय होसबालेको तर्फबाट बिहिबार आएको एक वक्तव्यले भारतीय राजनीतिक वृत्तमा नयाँ तरंग ल्याइदिएको छ। आरएसएसका महासचिव होसबालेले एक कार्यक्रममा भने, भारतको संविधानका पिता बाबा साहेब भीमराव अम्बेडकरले बनाएको भारतीय संविधानको प्रस्तावनामा समाजवाद र धर्मनिरपेक्ष भन्ने शब्द थिएनन्। यी दुई शब्दलाई जोडिएको हो। के यी दुई शब्द भारतको लागि शाश्वत हो? यसको उद्देश्य के हो? यसबारे विचार गर्नुपर्छ। के आज भारतको संविधानमा यी शब्द आवश्यक छ? इमर्जेन्सीको बेलामा देशमा मौलिक अधिकार थिएन, न्याय पंगु बनाइएको थियो। त्यस्तो बेलामा यी शब्द घुसाइएको थियो। भारतको संविधान सन् 1949 जनवरीमा निर्माण भएको थियो भने सन् 1977मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको पालामा संकटकाल घोषणा गरिएको थियो। भारतमा 100 वर्ष अघि हिन्दू स्वयंसेवक संघका रूपमा स्थापना भएको आरएसएस निकै पुरानो र बलियो राजनीतिक शक्ति मानिन्छ। भारतको संविधानमा धर्मनिरपेक्ष राष्ट्र उल्लेख छ, तर भारतीय कंग्रेस पार्टीले वक्तव्यप्रति आपत्ति जनाएको छ। कंग्रेसले भनेको छ, यो बाबा बाहेक अम्बेडकरको संविधानलाई खत्तम गर्नेहरूको साजिश हो, जुन कुरा बीजेपी र आरएसएसले सदैव प्रयास गर्दै आएका छन्। बीजेपी नेताहरूले चुनावमै भनेका थिए, संविधान बदल्न हामीलाई 400 भन्दा बढी सिट चाहिन्छ, तर कंग्रेसले उनीहरूको प्रयासलाई कुनै हालतमा सफल हुन दिने छैन। नेपालमा चलेको 62-63 को जनआन्दोलन नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गराउने मागसहित अघि नबढेको, तर पश्चिमा मुलुकहरूको दबाव र प्रभावमा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गराएको आरोप लाग्दै आएको छ। त्यसबेलाको आन्दोलन नेपालबाट राजतन्त्रको विदा गर्ने र गणतन्त्र स्थापना गर्ने प्रमुख लक्ष्यसहित भएको एक थरीको दावी छ। नेपालको प्रमुख दल नेपाली कांग्रेसमा पनि यो विषयमा गम्भीर बहस भइरहेको छ। यो पार्टीका धेरै नेता हिन्दू राज्यको पक्षमा खुलेर बोल्दै हिँडिरहेका छन्। 2072 सालमा संविधान घोषणा हुनुअघि संविधान लेखनका लागि जनताका राय संकलन गर्नका लागि संविधान सभा सदस्यहरू टोलटोलसम्म पुगेर फारम भराएका थिए। त्यसमा पनि जनताको मत हिन्दू राज्यकै पक्षमा रहेको, तर त्यो सुझावलाई बोरामा पोको पारेर संविधान घोषणा गरिएको आरोप लाग्ने गरेको छ। नेपालको अन्तरिम संविधान 2063मा धर्मनिरपेक्षताका व्यवस्था गरिएको थियो। अन्तरिम संविधान 2063 को धारा 4 मा नेपाल सरकारको परिचय गराउँदा यसरी उल्लेख भएको, नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनिएको थियो। धारा 23 मा प्रत्येक व्यक्तिलाई प्रचलित सामाजिक एवं सांस्कृतिक परम्पराको मर्यादा राखी परापूर्वदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने हक हुनेछ भन्ने उल्लेख थियो। कसैले कसैको धर्म परिवर्तन गराउन पाइने छैन। एकअर्काको धर्ममा खलल पार्ने गरी कुनै काम व्यवहार गर्न पाइने छैन। यसरी नेपालको अन्तरिम संविधान 2063मा धर्मनिरपेक्षताका सम्बन्धमा व्यवस्था गरी सबै धर्मलाई समान संरक्षणको व्यवस्था गरिएको थियो। 2072 सालमा जारी भएको संविधानमा यही कुरालाई निरन्तरता दिइयो। हिन्दू राष्ट्रको पक्षमा नेपालमा ठूलो मत रहेको दावी गरिन्छ। त्यसैको सहारामा पूर्व राजा ज्ञानेन्द्र शाह पनि निर्मल निवासबाट नारायणहिटी फर्कन सकिन्छ कि भन्ने दाउमा देखिन्छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालले हिन्दू राज्य सहितको राजतन्त्रको माग गर्दै सडक आन्दोलनमा होमिएका छन्। नेपालको राजावादीहरूको आन्दोलनमा भारतको साथ रहेको हल्ला समेत चलाएको थियो, तर जे भए पनि नेपालमा हिन्दू राज्य देख्ने भारतको चाहना छ भन्ने कुराका पुष्टिहरू धेरै छन्। त्यसले भारतमा उठेको हिन्दू राज्य र समाजवादको सवालले नेपालको राजनीतिमा पनि कम्पन भने पक्कै ल्याउनेछ। नेपालका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्ने बहानामा सरकार त गठन गरे, तर एक वर्ष पुग्न लाग्दा पनि संशोधनको एजेन्डा फगत घोषणा मात्रै साबित भएको छ। न त संशोधनको प्रक्रिया अगाडि बढेको छ, न त संवाद भएको छ। यसले जनतामा संशय पैदा गरेको छ। के संविधान संशोधनको नाममा सत्ता साझेदारी मात्रै गरिएको हो? अर्कोतर्फ भारत जस्तो विश्वको सबैभन्दा ठूलो लोकतन्त्रमा पनि धर्मनिरपेक्षताको जग हल्लिएको छ। संविधान जारी भएको 76 वर्षपछि भारतीय जनता पार्टीको वैचारिक मूल संस्था आरएसएसका महासचिव दत्तात्रेय होसबालेले संकटकालको समयमा जबरजस्ती थपिएको बताएका छन्। यो अभिव्यक्तिले भारतमा धर्मनिरपेक्षता र समाजवादको भविष्यप्रति नै प्रश्न उठाएको छ। नेपालको प्रसंगमा हेर्ने हो भने भारतमा हिन्दू राष्ट्रको बहस उठाएर नेपालमा पनि त्यसको परछाई फैलाउने प्रयास भइरहेको देखिन्छ। खास गरी भारतीय राजनीति र प्रचार यन्त्रले नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानलाई परोक्ष समर्थन दिइरहेको सन्देह जनमानसमा बलियो हुँदै गएको छ। भारतले आफ्नै संविधानमा धर्मनिरपेक्षता हटाउने बहस गर्दै गर्दा नेपालको संविधानमा पनि त्यही प्रभाव पार्न खोजिएको हो कि भन्ने आशंका गहिरिएको छ।